नेपाली कांग्रेस अब विशेष महाधिवेशनमा जाने निश्चित जस्तै भएको छ। संस्थापन पक्षले टार्दै र धकेल्दै केन्द्रीय कार्य समितिलाई नै अनिर्णयको बन्दी बनाएपछि नियमित महाधिवेशन असम्भव बनेको छ। अब महाधिवेशन प्रतिनिधिले बोलाएको विशेष महाधिवेशन कि केन्द्रीय समितिले बोलाएको विशेष महाधिवेशन भन्ने विवाद मात्र बाँकी रहने अवस्था देखिएको छ। 18 दिन लामो सिंगापुरको उपचार यात्रापछि फर्केर कांग्रेस केन्द्रीय समिति बैठकमा नदेखिएका सभापति शेरबहादुर देउवा निर्वाचन आयोगलाई पठाएको पत्रमा भने देखिए। सम्भवतः अब देउवाले बैठकमा देखिने उत्साह पनि जगाउने छैनन्। गुप्तवास बसी बसी बैठकको निर्णयमा हस्ताक्षर गर्न पाउँदा र कार्यवाहक सभापतिलाई बैठक चलाउन लगाएर रिमोट कन्ट्रोल आफ्नो हातमा लिएका देउवाका लागि सहज अवस्था भने पक्कै पनि छैन। निर्वाचन आयोगलाई पठाएको पत्रलाई लिएर आगामी निर्वाचनमा अब टिकट देउवाले बाँड्ने भन्ने हल्ला तीव्र बनाइएको छ। विशेष महाधिवेशन र निर्वाचन अघि महाधिवेशनको पक्षमा लागेकाहरूलाई अब देउवा पक्षले टिकट बाँड्ने लोभ मात्र देखाउने छैनन्, धम्की दिन पनि सुरु गर्ने पक्का छ। यही अवस्था बुझेका महामन्त्री गगन थापाले सोमबार सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै विशेष महाधिवेशन अब निश्चित भएको उल्लेख गरेका छन्। सभापति देउवा केन्द्रीय समिति बैठक र आम कांग्रेसीको भावना भन्दा पनि आफ्नो गुटको स्वार्थी समूहबाट प्रेरित भएर अघि बढेको प्रष्ट भएको छ। झापाबाट बारम्बार चुनाव हारेका कृष्ण सिटौला, समानुपातिक कोटाबाट संसदमा छिरेका विमलेन्द्र निधि, प्रकाश शरण महत र पत्नी आर्जु राणा देउवाको चर्को दबावमा देउवाले विशेष महाधिवेशन नगर्ने अडानमा साथ दिँदै आएका छन्। तर अब विशेष महाधिवेशन पक्का भएको र देउवालाई सुवर्ण शमशेर राणा बन्ने अवसर आएको अर्का महामन्त्री विश्वप्रकाश शर्माको भनाइ छ।
मङ्सिरमा बस्ने बैठकले नियमित महाधिवेशनको मिति तय गर्ने सम्भावना एकातर्फ छ, तर नियमित महाधिवेशन अब गाह्रो हुने गयो, हुन नसक्ला कि भन्ने अवस्थामा पुग्यौँ भने नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशनमा जानुको विकल्प छैन। विशेष महाधिवेशन विधानको 17(2) बमोजिम 54% हस्ताक्षरलाई दृष्टिगत गरेर एउटा निर्णय हुन सक्दछ, अथवा सम्माननीय आदरणीय माननीय चाहिँ सभापति शेरबहादुर देउवाले जुन परित्याग गरेर जिम्मेवारी हस्तान्तरण गरेर जुन उचाइ हासिल गर्नुभएको छ, अब उहाँका सामुन्ने सुवर्ण शमशेर भन्ने अर्को विकल्प छ। उहाँले भन्नुपर्छ, भन्न सक्नुहुन्छ, भन्नुहुनेछ भन्ने मलाई लाग्छ कि मङ्सिरको मसान्तमा म विशेष महाधिवेशनको उद्घाटन गर्न चाहन्छु भनेर, र विशेष महाधिवेशन केन्द्रीय समितिले नै बोलाउन पाउने प्रावधान बमोजिम सभापतिले त्यो भन्नुभयो भने विशेष महाधिवेशनबाट मङ्सिर मसान्तमा बन्ने नेतृत्वले एक वर्ष काम गर्नेछ। 82 मङ्सिरमा विशेष महाधिवेशन गर्ने, त्यो आएको नेतृत्वले आम निर्वाचनलाई हाँक्ने, एक वर्ष काम गर्ने र 83 मङ्सिरमा गए पछाडि फेरि नियमित 15औं महाधिवेशन आयोजना।
यता मङ्सिर 11 गतेका लागि बोलाइएको कांग्रेस केन्द्रीय कार्य समिति बैठक अघि सभापति देउवाले भेटघाट तीव्र पारेका छन्। यता विशेष महाधिवेशन पक्षधर र 27 जनाको समूहबीच छलफलले विशेष रणनीति अपनाएर अघि बढ्ने सहमति जुटाएका छन्। तर अब दबावमा ल्याउन सक्ने जतिलाई दबाब दिने र अरूलाई लोभ्याउने या धम्क्याउने खेल देउवा पक्षबाट हुनेछ नै। संस्थापन पक्षधर चिरा परेर 5 समूहमा विभाजन भइसक्दा देउवाको कोटरीको संख्या घट्दै गएको छ। तर 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको अवमूल्यन कृष्ण सिटौलाहरूको सल्लाहमा देउवाले गरिरहे दुर्भाग्य निम्तने निश्चित छ, जसको कलङ्कको दोष देउवाले नै भोग्नेछन्। जेनजी आन्दोलनमा असन्तुष्टहरूको भिडको शिकार बनाइएका देउवा दम्पति अब पार्टीभित्र पनि निश्चित वर्गको नेतामा सीमित हुने पक्का छ, जसको कारण कांग्रेसको इतिहास एवं शान र मान आफ्नो गुटगत स्वार्थमा नै धराशायी बनाउने बाटोमा देउवा हिँडेको गुनासो पनि पार्टी कार्यकर्ताहरूले नै गर्न थालेका छन्।